कहिले पनि यो विशेष गरी बेस बाजाहरूले हाम्रो मनोविज्ञान अथवा ब्रेनसँग पनि सम्बन्ध राख्छ प्रत्यक्ष रूपमा। यसले धेरै राम्रो सकारात्मक प्रभाव पारेको वैज्ञानिक अनुसन्धानहरूले देखाएको छ। तपाईँहरू पनि परीक्षण गरेर हेर्नुहोस्।
डेनमार्कले चाहिँ नि जुन पञ्चे बाजा समूह डेनमार्क भनिएको छ, यो डेनमार्क समूहले जुन एउटा चाहिँ उदाहरण प्रस्तुत गरेको छ भन्छु म, अरूले पनि अनुसरण गर्नुपर्छ।
मन पराउनु भएको गीतहरू छन् भने उहाँहरूले बजाइदिनुहुन्छ, नभए हामीले आफ्नै लिस्टमा भएको गीतहरू बजाउनेछौँ। र सकेसम्म पञ्चे बाजा भनेको यस्तो बाजा हो, तपाईँहरू ननाचेसम्म बजाउने वाद्यवादक साथीहरूको इनर्जी चाहिँ अपलिफ्ट हुँदैन। त्यसैले अगाडिको कुर्सीमा बसिरहेर बाजा सुन्ने कुरा होइन, नाच्ने कुरा हो। त्यसैले नाच्नको लागि म हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद।
मेसेज दिन चाहन्छु, तपाईहरुले देखिरहनु भएको छ तीनजना हाम्रो बालकहरू हामीसँगै हुनुहुन्छ, उहाँहरूले बाद्यवादन पनि बजाइरहनु भएको छ। हामीले यो मेसेज दिन चाहन्छौँ कि तपाईहरुको पनि साना बाबु नानीहरू हुनुहुन्छ भने आफ्नो मौलिक बाजा गाजा सिकाउन आजदेखि सुरु गर्नुहोस्। यो ढिला हुँदैन कहिल्यै पनि। यो विशेष गरी बेस बाजाहरूले हाम्रो मनोविज्ञान अथवा ब्रेनसँग पनि सम्बन्ध राख्छ प्रत्यक्ष रूपमा। यसले धेरै राम्रो सकारात्मक प्रभाव पारेको वैज्ञानिक अनुसन्धानहरूले देखाएको छ। तपाईहरू नै परीक्षण गरेर हेर्नुहोस्।
आज यो इनासको चाहिँ जुन दशौँ चाहिँ रिजनल प्रोग्राम छ, क्षेत्रीय कार्यक्रम छ, यसमा एउटा नयाँ प्रस्तुतिको रूपमा मान्छु म यो इनासको कार्यक्रमको हैसियतमा पञ्चेबाजा समूह डेनमार्कबाट जुन नेपाली टिपिकल एकदमै परम्परागत रूपमा बजाइने पञ्चेबाजाको यहाँ चाहिँ प्रस्तुति भयो। यो एउटा सराहनीय काम हो। म सराहनीय यसर्थ भन्छु किनभने हामीले खोजेको, हामी संस्थाले खोजेको र आम नेपाली कम्युनिटीले खोजेको पनि टिपिकल अथवा परम्परागत चाहिँ नि लोक भाका हो, लोक भाका अन्तर्गतका लोक बाजाहरू पनि हुन्। यसर्थ पनि तपाईँले जुन एउटा पहल गर्नुभएको छ यो साँच्चै नै प्रशंसनीय छ। यो चाहिँ नि यो डेनमार्कले चाहिँ नि जुन पञ्चेबाजा समूह डेनमार्क भनिएको छ, यो डेनमार्क समूहले जुन एउटा चाहिँ उदाहरण प्रस्तुत गरेको छ भन्छु म। अरूले पनि अनुसरण गर्नुपर्छ, हुन त होला अरू ठाउँमा पनि होला। अझै म के भन्छु भने छैन भने पनि यस्ता किसिमका चाहिँ नि बाजाहरूको, नेपाली बाजाहरूको चाहिँ प्रवर्धन गर्ने कार्यमा चाहिँ जुन पहल कदमी गरेको छ, एउटा जुन सुरुवात गरेको छ डेनमार्कबाट भएको छ, यो चाहिँ सराहनीय छ, सबैले अनुसरण गर्नुपर्छ। विशेष गरी म इनासका तर्फबाट के भन्न चाहन्छु भने आजको प्रोग्राममा जुन किसिमले चाहिँ पञ्चेबाजा तपाईँले बजाइदिनु भयो, छमछमी मान्छे नाचे र म पनि नाचेँ। आम दर्शकको सामु त मलाई पनि नाचौँ नाचौँ लाग्यो, किनभने नेपालीपन हामीमा छ नि। प्रवासमा भूगोलले हामीलाई जहाँसुकै पुऱ्याओस् न, तर हाम्रो मन त नेपालमा छ नि, मन हामी त नेपाली हो नि, हाम्रो मूल त नेपाल हो नि, नेपाली संस्कृति नेपाली कला हो नि। र हाम्रो संस्थागत चाहिँ एउटा उद्देश्य पनि नेपाली कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्नु हो नि। यसर्थ पनि म एकदमै तपाईँहरूप्रति अथवा यो पञ्चेबाजा समूह चाहिँ जुन चाहिँ छ डेनमार्कको, उहाँहरूप्रति सबै सदस्यहरूप्रति साना साना भाइहरू देखाएको थिएँ मैले त्यहाँ दमाहा बजाउँदै गरेको। यो पनि एउटा हाम्रो चाहिँ नि यो चाहिँ दोस्रो पिँढी, दोस्रो के तेस्रो पिँढी भनौँ न, प्रवासमा रहेको तेस्रो पिँढीलाई पनि तपाईँले एउटा सन्देश दिनुभएको छ, एउटा शिक्षा दिनुभएको छ। हेर है, हामी जहाँ रहे पनि नेपालीपन बिर्सिनु हुँदैन, नेपाली भाषा, नेपाली कला, नेपाली संस्कृति बिर्सिनु हुँदैन भन्ने एउटा जुन तपाईँले सन्देश दिनुभएको छ, यो चाहिँ साँच्चै नै मननयोग्य, नमनयोग्य छ भन्न चाहन्छु, अनुकरणीय छ भन्न चाहन्छु। धन्यवाद।